भक्ते दाजु, भक्ते दाजु, भक्ते दाजु, भक्ते दाजु, यी तपाईँको बिहाको कार्ड आएको छ।
कसको रहेछ भाइ?
खै दाजु, रङदुबाट आएको रहेछ, मलाई थाहा भएन हौ।
कति तारिक रहेछ भाइ?
सबै मै भनिरहनु के हो? के तालको मान्छे रहेछ? जे छ यहीँभित्र छ, लिनुहोस्। कस्तो खाले दाजु हौ?
कसरी भन्नु भाइ तँलाई, मलाई पढ्नु आउँदैन भनेर त्यसै बिना पत्तामा रिसाएर गइस्। ठिकै छ, धेरै दिन भएको थियो मुख खल्लोको खल्लो। कसको बिहा हो कोनि? मिठो मिठो रम घरमा यो कति टिन पानी मात्र खाएपछि मिठो मिठो रम, आमामामा, मासु होला, छेरिन्जर खानु पर्यो मासु त झन्, अझै मिठो मिठो बिस्कुटहरू होला। आजै पो जाउँ कि क्या हो? कति तारिकको छ? पढ्नु पर्दैन बिर्सेको। 500 हाल्छु, 2000को खान्छु, पुरापुरी घाटामा। अझै बस्दै गर तिमीहरू। यो बिहाको कसको बिहा हो कुनि, पुरापुरी घाटामा लगाइदिन्छु। सानोतिनो त पहिलाको डस्टबिनै पो हो त हो। कोही कोही बेला टप्परे पनि भन्दछ मलाई।
भक्ते।
हजुर।
ल।
को मरेछ नि?
को मऱ्यो हेर्न अब।
बिहाको कार्ड? हिजो मात्र लगत्तै यही टाइम, यही समय, यही घाम, सेम यही मान्छे, तँ मात्र फरक छस्। हिजो मात्र लगत्तै बिहाको कार्ड, आज पनि लगत्तै बिहाको कार्ड। दामी हो।
अब के गर्नु? बिहाको सिजनै छ, मेरोमा पनि 10वटा जति आइरहेको छ।
बिहा भनेको वर्षमा एकपल्ट हुन्छ, जानै पर्यो है।
ल भक्ते, म लागेको ल।
ल, ल, ल।
जाँदा चाहिँ मलाई पनि बोलाउने, सँगै जाउँ बिहामा चाहिँ।
लस्।
ए मामा, मामा, ओ मामा, ओ मामा।
अरे यसमा त कस्तो
सन्चै मामा?
ए, सन्चै होइन, ऊ माइचुली के गर्छ गर्छ।
बेल त के हो मामा, आम्मामा।
ए।
बिहाको कार्ड मामा, गोकपरा 13 तारिक खम्बुको छोराको ल।
ए हुन्छ, ज्वाइँ चाहिँ के हो, शम्भु?
होइन, हेर्नु नि त्यहाँ।
पढ्नु आउँदैन हौ।
ए।
यो खम्बुको कतिवटा चोक्टा छन्?
कुन त हौ?
पोहोरको साल पनि त्यसको छोराको बिहा खाएको, छोरी पनि छन्।
पोहोरको उयो जेठाको खाएको हौ मामा।
ए, जेठा।
यसपालि माइलाको।
पोहोरको साल जेठाको, यो पालिको साल माइलाको, अनि अर्को साल फेरि काइलाको होला, त्यहाँदेखिको साइलाको होला, त्यहाँदेखिको लखन्तरेको होला, त्यहाँदेखिको जन्तरेको होला, अन्त फेरि छोरी जेठी छोरीको होला, त्यहाँदेखिको माइली छोरीको होला, त्यहाँदेखिको कान्छी छोरीको, लखन्तरीको, मान्छे कति नानी जन्माउनु सकेको है त्यो खम्बुले त। आम्मामामा। मेरो पनि छ नि एउटा चोक्टा। बिहा गर्न नानी भनेको बुहारी नै पाउँदिनँ पापा, डङ डङ डुङडुङे बुवा गर्न चाहिँ सोधिरहेको छ। थुक्क, यस्तो छोराहरू त मरे पनि हुन्थ्यो नि। मराउ सराउ सानोतिनो यसो मराउ गरेर साला पालोको पैसा तिर्नु हुन्थ्यो नि। हामी त त्यो खम्बुको छोरा छोरीको बिहा खाँदै मर्ने रहेछौँ नि हौ त्यत्तिकै।
अब पालोको पैसो हो मामा, जानु त होला होइन? ल मामा। लाग मामा।
हट, ल।